14सँग ल्यायो भने हामी दुईवटा वडा गऱ्यो भने तलबाट।
लेकको बाटो खन्नको लागि टोलको सम्पूर्ण चिबाहरू मिटिङ बस्दै।
पहिलेदेखि त्यहीँ थियो। अब 9 नम्बर अर्को छोरीको सधैँ 9 नम्बरको गयो।
बेसी क्या अब निर्णय यति लाल तौके चिमा खै त बिल ना थियो अरू समस्या खाने देखि बेसी क्या निर्णय यति लाल खतला से बिमा ना बा समस्या खा जाते जे लाल त यी
9 नम्बर कि त तु म सोधे कहाँ थिएँ?
ना। अँ।
आसा 9।
मसला बाटो भन्नुपर्ने थियो।
मसे बाले कि बिजो माइकेन त।
अँ।
पूर्वली को त्यो।
बाख्रा चराउनु मात्रै जान्छ, मान्छे काममा जाँदैन। स्कुलमा, हाम्रो स्कुलमा मान्छे आउँदैन। पहिला त हाम्रो स्कुलमा उताको मान्छे पढेर पो बिदा दिएकोलाई बाटो बनाएको थियो, अहिले छैन।
7 नम्बर बा चिमे मै तलि छ वा यो ङे वा।
अनि
म कैसु तलि 7 नम्बर बा आसुमै ती 7 नम्बर खतला से ती चुर पर्दिसु हुँदी।
4 नम्बर कुन?
आइया नि 7।
ए, 7।
ती 7 नम्बर ती चुर पर्दिसु हुँदी।
रेगुलर
4 नम्बर तसेना चु कि त म थोसो तुली कि त चुतमली आइया नि चमै ती म तै हुँदी नाबर के चानो ती बार चाहे पर्दी म नाबर चाहे लर्पति यो आफ्नो भिदी
नाबर थोतो सोर्तो।
ले। अँ।
तसै न्यो रे और खन न्यो दिया।
अँ, चौ ती मात्रै हुँदी नाबा बेसी भए त।
ती कलर दिए।
अरेगा।
ती न नि चाइ चाइ तामा
त्यसो होइन, भाइमा याद क्या माटो खाउँ क्या रोटीको छिरे थे क्या टिकट सोफा अनि आलुमा भने आलुमा आलुमा क्या गाडिया सर मुना ये ने त खमु कुर्चु तु खाउमा अनि छोरो तु खाउमा नाइ पहरमा या भा चुमा क्या खाले यहाँ पहरमा चाहिँ मैले छोरी छोरो सबारा दमै मात्र छिरे छि। अनि ती सदरी एक दुई चार अर्को उनीहरूले 7 8 है यो 5 6 चाहिँ फोस्रो।
ये क्या? खान्छ मे ती बा के तै न्यो चैला त यी खने सुई बिले आफै छाने दला प्रति चिमे।
यता आउने।
ए ठिकै वडा न्यानो चिँदैन।
मौसम निकै खराब छ, बाटो गोड्ने जानलाई। तिमी फने खामु हाम्रो बाथेबा यति राम्रो डोको बुन्दै वा अन्य छ्यापी रहेछौँ चौधरीमा बाथे भए चले। एक नम्बर भए आम्मा आएको थियो भए पनि छ्याप खुँ बा। यता फेरि स्याखु। ओहो मामा फेरोला ठाउँ ब्यो रोमा त्यो राम्रो ठाउँ ब्यो। यस्तो राम्रो हो नि त चोयाबाट हाम्रो मामा सुरासले यति राम्रो मान्द्रो, सानो मान्द्रो। आज चाहिँ हामी विशेष गरी बाटो लेक दुधपोखरी जाने बाटो, हाम्रो टोल चाहिँ दुधपोखरी जाने बाटो परेछ। ल मनाङ र जुन मनाङ लमजुङ कास्की जोड्ने सिमानामा रहेको दुधपोखरी जाने बाटो झार गोड्नलाई हाम्रो टोल नम्बर 4 त्यता परेको छ। अहिले चाहिँ पहिलो यो लोटमा हाम्रो लेकको बाटो, फेरि अर्को सोमबार बेसी बाटो गोड्ने गरिन्छ। सम्पूर्णलाई यो ब्लगमा फेरि स्वागत गर्दै हामी आफ्नो गन्तव्यतिर लागिँदै। हाम्रो भुजुङ टोल नम्बर 6 को एरिया यसरी हामी भने ल बा गमी खैमा ए क्या त आउँ। यति सुन्दर छ। पानी चाहिँ बिहानैबाट पानी परेछ, दिनभरि पानी पर्छ क्या हो। जुका चाहिँ एकदम आउने ठाउँमा नामै तिबेको जाँदैछौँ। यहाँबाट सुरु हुँदैछ टोल नम्बर 7 एक्या भुजुङ, एक्या भुजुङको अफिस। हाम्रो टोल नम्बर 7 को आमा दिदीबहिनीहरू यहाँबाट सुरु भएको छ। ल ल हो, कति राम्रो डोको हो, के अरे स्याखु, स्याखु खुस्या। से बस सर नमस्कार। ल टोल नम्बर 8 को बुझ्यो, हाम्रो टोल नम्बर 8 को यहाँबाट। ना आने खलबा आफ्नो एरियामा बिहान चाहिँ टोलको चिबाहरूले गरेको निर्णय बमोजिम टोल नम्बर 8 आउँछ यहाँ छानिदियो। हामी चाहिँ यता माथि दुधपोखरी जाने बाटो यसरी आफ्नो एरिया यसरी गोडिन्छ, एउटा झार नहुने गरी गोडिन्छ यहाँ। टोल नम्बर 7 का आमा दिदीबहिनीहरू यता माथि पिडी चतुरसम्म, हामी वेटो दुध पोखरी यताबाट टोल नम्बर 4 र टोल नम्बर 1 वे टु दुधपोखरी। यता हामी गइन्छ भने यता चाहिँ हाम्रो टोल नम्बर 7 को आमा दिदीबहिनीहरू, मेरो बाउस्यो। अब हामी यता गाडीबाट छोडेर यता गइन्छ। ल बेसन सुत बेसन सुत। यता माथि जाँदाखेरि हामीले पाती दिएर पुज्ने ठाउँ यो कन्दिने मे, हाम्रो भाषामा कन्दिने मे दवा कन्दिने मे मै। ल यहाँबाट छेउ छेउ तपाईँहरू यो मे मे यसरी एकदम सफा मिया थोनी। हाम्रो डोसु खोला, यो खोलामा आइपुग्यौँ सबैजना। के खाइमा फाते चाहिँ भुजुङको सबभन्दा जुगाउने ठाउँ यही हो। यहाँबाट हामी दुधपोखरी जान्छौँ। यो दुधपोखरी जाने बाटो र गोठालोहरू, यो लेकमा गोठालोहरू जाने बाटो यहाँ सफा गर्दैछ। सबभन्दा जुगाउने ठाउँ यही हो। यो बाटो टोल नम्बर 4 लाई परिछ। पाली पालो 9वटा टोल आफ्नो एरियामा बाँडिएको छ। यति फराकिलोसँग गोडिन्छ। यहाँ हाम्रो डोसु खोला, यो हाम्रो गाउँभन्दा तल्लो पाखामा सिँचाइको लागि प्रयोग गरिन्छ यो खोला। कति राम्रो झरना पनि छ। दिनभरि पानी पर्छ के हो, आज यस्तै छ, के गर्ने खोइ। त्यसले खिचडी दामा थियो बा। बनेसो नयाँ। खै हो गाँस्यो तौ नाइबो खुइमा म त्यसो रौँ सो ख्वालै खुइमा खुइ वा। यो ती खास गरी दुधपुरी क्या तासिम वा। यो क्या तार न प्रोसेस म छाने पर यो दियो। छिउ नो हेर्न छुरी नो यो न पैसा भेले कमरिया। छिउ नो यो क्या वा। ये मै नो यो क्या। टोल नम्बर 4 को यसरी मेहनत गरिरहेछ। अहिले चाहिँ हाम्रो तुङ्गो फालो एरिया तुङ्गोमा हामी यसरी अहिले खन्दैछौँ। यहाँबाट खोसम्म हामी पुगिन्छ। माथिबाट टोल नम्बर 1 आउँदैछ।
पानी परेर गाडो पनि भएको छ।
खुइमा है क्यों?
खुसुलो खोजेको ना युवा वा
ए हाम्रो छिरिङ दाई फेरि आउने लबा के विशेष माथि वा। छिरिङ दाई हो पुरा सफा गर्दै रातभरि अनि आज पनि बिहानैबाट पानी परिरहेछ। नानी वा नानी इसु कालुने मा नानी मैमा मैन कति वर्ष ताई 70 त वा 70 युवा साई मैन यसरी समाजको काम भनेपछि यसरी खटिन्छ आमा दिदीबहिनीहरू अनि दाजुभाइ बुबाहरू यसरी गरिन्छ। समाजको काम भनेपछि हुरुक्कै हुने श्रमदान मावा। ए छोस्यामा खु त्यहाँ बापु केमे खोपा मै मै त पिबा यी आफै आफै त रोबा।
ए अब फरिन्द रोबा थोदा थोदा बिया त जिम तनो के म चलन छोली म वा छ्याबा खु छ्याबा फी नोएगो बाबु रिमल
या बुढालाई सिटी। यो
न्यो खु
मा
दे नाबर न्यो खुदो न्यो खुदो कुइद ख।
नभए यही भए त्यहाँ न्यु जो हुन्छ या।
दिनभरिको पानी परे पनि हामी आइपुग्यौँ खन्दा खन्दै बाटो सफा गर्दा गर्दै चौतारा फालो चौतारा तुङ्गो चौतारा फालो एरिया अन्तर्गत पर्ने तुङ्गो चौतारामा अगाडि 4-5 जना साथीहरू चाहिँ खाँदैछ। कति धेरै जुगा हो तिबे तिबे हो तिबे बाब्रे तिबे यहाँ खन्दैछ सब जुगोले हारेनलाई वा तिबे यहाँ के
राम्रै लाग्छ हामीलाई बाटो पुग्नु पाउँदा।
जुगो चाहिँ एकदमै यहाँ छ, के गर्ने अहिलेसम्म पानी परेको परेछ। बल्ल यहाँ आइपुग्यो तुङ्गो एरियामा। तिमी अन्य खस्यौ भयो। यहाँ भुजुङको सबभन्दा जुगो आउने ठाउँ यही हो।
जुगाको राजधानी।
जुगोको राजधानी भनेर चिनिने भुजुङको यो तुङ्गो एरिया। पानी झन् त्यस्तै परेछ। सबैभन्दा जुगो आउने ठाउँमा यति फराकिलो गरेर खनिदिएछ। बापरे मैले छो वा छ फराले तासेक बाबरे यति बेसले खस्यो। भुजुङको सबभन्दा जुगो आउने ठाउँ यही हो। यस्तो भित्र सबै खनिदिएछ पुरा। अब चाहिँ जुगो धेरै आउँदैन। आउँदा आउँदै अरिङ्गलले यहाँ दिमाग खराब बनायो। खै खै म भन्दा यति अब यो छौरे साह्रो त लाई बाजेमा यस्तो गाह्रो भयो हाम्रो यहाँ फसेनीलाई यस्तो जुगोले काट्दैछ। अब बिचरा जुगोले हेर्नु त यस्तो टोक्दैछ, यसरी काम गरिन्छ। आमै हेत्तेरी अनि चाहिँ काछीमा यार छुएँ म ल। यस्तो डेन्जर टोक्दैछ जुगोले बिचरा। हामी अब खाजा खाने बेला भयो। आमाम यो यहाँ अब घाँस काटेर घरतिर लाग्यौँ हामी। आजको काम ड्युटी सक्यो। ए ख्या त यहीँ पर्दैन नआएको यहाँ
चलो आफै ज्या।
फेस्यौँ।
र सबैजनालाई हार्दिक हार्दिक नमस्कार गर्दै हामी बिदा हुन चाहन्छु।
के छ उजा आकार
हामी चाहिँ घाँस टोल्यो हो।